आजको दिन एकदम बेटर छ। अब भनेपछि 1 लाख त दिन्छ किन। बाहिर मौसम एकदम आज सफा छ बिहान बिहान है, फेरि बेलुका भन्न सकिँदैन, बिहान यस्तो दामी हुन्छ कि मजाको घाम लागिरहेको हुन्छ। ल गुड मर्निङ, नमस्कार हजुरहरूलाई, मेरो च्यानलमा स्वागत छ। एउटा वासिङ मेसिन हुँदैछ, केही छैन, बिहान बिहान म पनि भर्खर उठेर एक कप चिया खाँदैछु। अब आजको दिन एउटा अब यहाँबाट म धरान निस्किन्छु होला, साथी र म घुम्दै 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 अब हेरौँ के हुन्छ त्यहाँको वातावरण के सबै चिजहरू सबै हेरेर पछि कुनै दिन अनि राइडमा निस्किउँला। अब त्यस्तै हो आजको दिनलाई। अब जानी नजानी आज निर्णय हुन्छ। सामान त मैले प्याक गरेको छु, तर जानी नजानी निदो छैन के, त्यही भएर अब गएपछि फेरि भनौँला ल हामी निक्लियौँ है भनेर। अब जाउँ एक कप कफी खाएर मन्दिर ढोकेर त्यस पछाडि अफिसतिर जानु पर्ला। अनि आज 1 बजीतिर छुट्टी लिनु पर्ला, किनभने टिकट पनि अब त्यहाँ फाइनल भयो भने त टिकट काट्नुपर्छ, यदि फाइनल भएन भने त गइस भैँस पानीमा भने जस्तै हो। ल जाउँ।
ल घरबाट निक्सी बिहानको, ओहो आज त लास्टै ढिला है, 6:30 बजी त उठे जस्तो लाग्थ्यो। ल केही छैन, त्यो सामान यताउता खोज्दा खोज्दै टाइम लाग्यो। ल अब फाइनली भने म यहाँबाट निक्सेँ, अब जान्छु अफिस। त्यस पछाडि 1 बजे 2 बजीतिर निस्किन्छु म। अब पहिला आज भोलेनाथको दर्शन गरेर जाउँ। जानुभन्दा अगाडि भगवान्को एकछिन दर्शन गरेर जाने शुभ साइत हुन्छ। आज शुक्रबार, त्यो पनि राम्रै दिन परेछ, ठिकै छ। जय शम्भु, जय भोलेनाथ। ल आजको दिन राम्रोसँग जाउँ, राम्रोसँग आउँ, राम्रो काम होस्, सफल होस्, भोलेनाथको यही छ। रक्षा गरौँ भोलेनाथ। कति पछि म आज लङ टुर जाँदैछु। जय शम्भु। ल ओहो यस्तो भारी छ कि सामानहरू। ल जाँदा जाँदै भगवान्को पनि यसो श्रीकृष्णको पनि दर्शन होस्। जय श्रीकृष्ण। ल आजको यात्रा राम्रो सफल होस्, राम्रोसँग जाउँ, राम्रोसँग आउँ। ल तकडै आएछ त हिजोको रातिको पानीले त, ए पुलसुल सबै भत्काइदिएछ, खतरा आएछ त है, खत्रै खोला आएछ त अनि पुलै भत्काइदिएछ। ए खत्रै आएछ त हिजो राति खोला त। मापदण्ड नभएपछि यस्तै हो।
पानीले आफ्नो बाटो खोज्छ, चिरफार भए पनि लिएर पानी बगाउँछ। ए माथिसम्म आएको छ ल, यहाँसम्म नै आएको छ उठेर। होटलतिर पनि छिर्यो होला पानी त, छिरेछ। ए भित्रभित्र पनि छिरेछ, खतरनाक आएछ, खतरनाक। ल गाइज अब फाइनली भने म अब धरानतिर लाग्दैछु, भन्दाखेरि बाइकमा होइन है, गाडीमै जाँदैछु। मैले पछाडिपट्टि मेरो रमेश भाइ छ, रमेश भाइले यो बाइक रिटर्न ल्याउँछ। अब बाटोमा हेर्दै जाउँ, रमाइलो हेर्दै जाउँ। म पहिला सुरु त्यो ठाउँमा चाहिँ गाडीमा नगइकन पहिला सुरु त्यसरी बाइकमा फुत्त हिँड्दाखेरि बाटोमा के हुन्छ कसो हुन्छ त्यो थाहा हुँदैन। त्यही भएर आफ्नो सेफ्टी गाडीमै हिँड्नु बेस्ट लाग्छ मलाई। अनि बल्ल सबै कुरो बाटोमा फाइनली भएपछि मात्रै म एक राइड गर्ने विचार छ मलाई। धरान होइन इलामै जान्छु म। म भोलि धरान पुगेँ भने इलाम जाने म सोच पनि गर्छु। हेरौँ इलाम जाने सक्सेस हुन्छ कि हुँदैन, समय मिल्छ कि मिल्दैन। म त्यहाँबाट साथीको बाइक लिएर म जान्छु, तर चाहिँ अब हेलमेट चाहिँ लिएर जान सकिँदैन किनभने गाह्रो हुन्छ। टेस्लाको गाडी आयो, A1 छ यार, दामी छ गाडी चाहिँ, टेस्ला गाडी दामी छ है। ल अब फाइनली यही हो गाइज, अड्केन त हामी, अड्क्यो, ब्याक गर्दैछ। ल राम्रोसँग हेर्नु है, अब म गइरहेको छु अफिस पनि यसो राम्रोसँग हेर्नु है। म बेलुका राति म सायद फर्किन्छु होला, रातिसम्म आइपुग्छु होला काठमाडौँ, पर्सि आइतबार, नभए आइतबार बिहान कि अथवा बेलुका। क्या दामी मन्दिर देखिन्छ है यहाँबाट लोकेसन चाहिँ,
जुम गर्न मिल्छ।
म मिल्दैन यसमा जुम गर्न। ल अब म चाहिँ लाग्छु होला होइन, एकछिनलाई म यहाँ भिडियो अपलोड हुँदैछ। कति पर्सेन्ट? 68%, 3 मिनट रहेछ। अब म जान्छु कि टिकट काउन्टर गरिसकेपछि अनि म साथीलाई इन्फर्म गर्छु, अनि त्यसपछि हामी यहाँबाट निस्किनुपर्छ मोटर बाइकमा। आजको दिन राम्रो होस्, सही होस्, त्यही हो। ल अब फाइनली म धरान लाग्ने भएँ। गाडी होइन प्लेनको कुरा गरेको थिएँ, प्लेनमा उनीहरूले रिउ गर्न सकेन। अब कहिलेकाहीँ जानुपर्छ, मजा पनि लिनुपर्छ गाडीको। अब सोफावाला गाडीको टिकट काटेको छु, अब त्यसमा जान्छु, साथीलाई थाङकोटबाट पिकअप गर्छु अनि हामी त्यताबाट घुम्दै जानु पर्ला। इस भारी सामान पनि छ, ए क्यामेरा स्यामेरा यताउता, आफूलाई गाह्रो छ कपडाहरू यताउता सबै मिलाउन। अब लाग्छु त्यहाँ गाडी कुर्छु म बसन्त के अरे वनस्थलीमा, त्यहाँबाट अनि उता गाडी पिकअप गरेर गाडीभित्रै बसेर कुरा गरौँला। 4 बजेर जानुपर्ने गाडी, फोन आयो, अब आउँदैछ। 33 नम्बर त फरक आएछ त, गाडी नम्बरै फरक आएछ त। 3366 ल्याएको थियो। ल खै त एसी पनि आमामामामा है, 4 बजे भने गाडी 5 बजे आइपुग्यो। ठिक छ, यही हो एक्सपिरियन्स। 16-17 वर्षपछि बल्ल चढ्दैछु गाडी। जाउँ रमाइलो गर्दै अब साथीलाई भेट्छु, त्यहाँबाट उसलाई म फोन गर्छु अहिले, फोन गरेर त्यस पछाडि उसलाई गरौँला। ए ठन्वाले
दिक्क लाग्यो।
वाले वाले 4 बजे भनेको 5 बजे है तेरिका। यही हो गधा एउटा हाम्रो,
कहाँ
उतापट्टि राख्छु। जस आइपुग्यो। अनि अरू नयाँ नौलो के छ त हाइकोमा?
कहिले पुगिने हो हामी?
कहिले पुग्ने पुग्ने ठिक छ, जाइदिए पुग्ने नि। हेरौँ यो फ्लाइओभर सञ्चालन भए त सही हुन्थ्यो क्या।
फ्लाइओभर सञ्चालन भएको छैन, हुन्छ।
सबभन्दा नेपालको पहिलोचोटि बनेको फ्लाइओभर यो, तर त्यही यही नै ढिला भइरहेछ। अब उताको उद्घाटन भइसक्यो, अब त्यो नम्बर 1मा छ, अब यो नम्बर 2
अब ढिलो उसको भने
नेपालको यो नम्बर 2मा आएन त पहिलो बनेको फेरि फ्लाइओभर सबैभन्दा ढिला यही कार्य भइरहेछ। अब जाउँ रमाइलो गर्दै, होइन त?
बियर लिएर आउँ पानी लिएर।
खाना खाँदैछौँ। यो हाम्रो काठमाडौँको के भन्छ एउटा होइन, काठमाडौँको एउटा खानै हो भनौँ यसलाई।
नारायणघाट
अहिले हामी चाहिँ नारायणघाट आएको छौँ। रातिको लगभग
11 बजी।
10:30 भयो। साला यति महँगो, यति महँगो खाना, फर्स्ट टाइम यो महँगो खाना खाँदैछु है। 600 रुपियाँको खाना साह्रै हाँसु ठिक छ, कहिलेकाहीँ पर्दो रहेछ। अब चाहिँ म चाहिँ लास्ट टाइम हो, बरु रोटी खान्छु, प्याकिङ गर्छु, हामी तिनजना गाडीमै खान्छु, गफ गर्दैछ।
औ बेबी सुत्यो? सुत्यो?
ल यो भिडियोलाई के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। यो भिडियोलाई यहीँ इन्ड गर्छु। अब बाँकी रहेको यो भिडियो तपाईँले हेर्नु सक्छ, हामी धरान पुगिसकेका हुन्छौँ, अरू केही छैन।
सुत्यो भने
अब अगाडि अगाडि हेर्दैछौँ के के हुन्छ रमाइलो, होइन त?
ए नाटक।
Okay, bye bye Bye.
bye.